नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भएका थियौँ। अब आज चाहिँ मार्केट बन्द थियो, किनभने यो पुस 15 अर्थात् लोसारको कारणले गर्दा मार्केट बिदा थियो र त्यो सँगसँगै पनि अब मार्केटमा एउटा राजनीतिक घटनाक्रमहरू अलिकति चेन्ज भइराखेको छ हैन। त्यो कारणले गर्दा यसको इम्प्याक्ट कस्तो पर्न सक्छ मार्केटमा भन्ने कुरालाई छलफल हामी यो भिडियोमा प्रस्तुत गर्दैछौँ र त्यस पछाडि तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सहरूको पनि हामी रिप्लाई गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। र अब तपाईहरुलाई थाहै छ अहिले घटनाक्रमहरू निकै चेन्ज भएको छ। अब अस्ति तपाईँको एउटा दुईवटा नयाँ युवा शक्तिहरू जुन बालेन र तपाईँको रबिको मिलनसँगै मार्केटमा लगानीकर्ताहरूमा एउटा कन्फिडेन्सको लेभल देखिएको थियो। लगभग 47-48 अङ्कले मार्केट वृद्धि भएको थियो भने हिजो चाहिँ केही करेक्सन पनि देखियो मार्केटमा, किनभने 3 दिन जति मार्केट बढ्यो र अलि ठुलो अङ्कले बढेको कारणले गर्दा केही लगानीकर्ता साथीहरूले नाफा बुक गरेको अवस्था चाहिँ देखिन्थ्यो त्यो दिनको मार्केटमा, हिजोको मार्केटमा हैन। अब फेरि त्यस पछाडि अहिले हिजो नै फेरि पछि एउटा राजनीतिक घटनाक्रम के चेन्ज भयो त भन्दाखेरि अर्को एउटा नयाँ युवा शक्ति जसलाई अहिले धेरै युवाहरूले आशा भरोसा पनि गरिराखेको शक्ति जुन कुलमान घिसिङको शक्ति पनि अहिले फेरि एक भएर तीनवटा राजनीतिक युवा नयाँ शक्तिहरू चाहिँ एक भएर चुनावमा जाने माहौल सिर्जना भएको छ। यो अब जब चुनावको वातावरण आउँछ, चुनाव हुने कन्फर्म हुन्छ नि, त्यसले चाहिँ पुँजी बजारलाई लगानीकर्ताहरूलाई चाहिँ कन्फिडेन्स बढ्छ, किनभने अब थाई सरकार आउँछ, राम्रो हुन्छ भन्ने कुरा एउटा प्लस पोइन्ट हुन्छ। र अहिले पनि के भयो त भन्दाखेरि जुन एउटा चुनाव नहुने हो कि भन्ने अन्यलको वातावरण भइरहँदा म बिस्तारै एउटा अब चुनाव हुने वातावरणतिर देश गयो, नयाँ युवा शक्तिहरू पनि एक भएर अब लड्दैछन्। अहिले नयाँ र पुरानो शक्तिहरू बिचको एउटा चुनावी सङ्घर्ष हुने देखियो, जसले गर्दा रुचाइएका शक्तिहरू, रुचाइएका जुन नयाँ युवा शक्तिहरू जेनजीको माग अनुसारका तिनीहरूको युनिफाइड हुँदाखेरि, एकीकृत हुँदाखेरि एउटा मार्केटले एउटा चाहिँ राम्रो खालको इम्प्याक्ट पर्न सक्छ र त्यस पछाडि मार्केटलाई यसले चाहिँ प्लस पोइन्ट नै गर्न सक्छ भन्ने सम्भावना देखिन्छ। किनभने विगतमा पनि तपाईँले हेर्नुभयो भने राम्रा पोजिटिभ घटनाक्रमले मार्केटलाई बढाएको इतिहास छ भने ठुला ठुला आन्दोलनहरू हुँदा, बन्द हडतालहरू हुँदा मार्केट चाहिँ घटेको इतिहास पनि छ र यसले चाहिँ पक्कै पनि लगानीकर्ताहरूमा एउटा कन्फिडेन्सको लेभल चाहिँ बिल्ड गर्न सक्छ। र अहिले मार्केट कतिमा छ? मैले अहिले भिडियो बनाउँदासम्म 2622को रेन्जमा छ। एउटा राम्रो रेजिस्टेन्स जुन 2630मा थियो त्यसलाई केही ब्रेकआउट गर्न थोरै गाह्रो मानेको छ र अब भोलिको दिनमा यसलाई ब्रेक गर्यो भने त्यस पछाडि हाम्रो टार्गेट भनेको लगभग 2700सम्मको पहिलो टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। र यो राजनीतिक घटनाक्रम जुन अहिले भइराखेको छ यसले चाहिँ मार्केटलाई केही न केही पोजिटिभ इम्प्याक्ट नै पार्छ भन्ने हाम्रो बुझाइ छ। विगतदेखि त्यस्तो कुराहरू भएको पनि छ है, त्यस कारणले गर्दा त्यो कुराहरू पोजिटिभ रूपमा चाहिँ हामीले लिनु पर्यो। र अब म तपाईँहरूले धेरैजना साथीहरूले कमेन्ट्सहरू गरिराख्नु भएको थियो, त्यसको रिप्लाई पनि यो भिडियोमा म तपाईँहरूलाई दिने प्रयास गर्छु। भिडियो अन्तिमसम्म चाहिँ रहनु होला है। अब ओभरअल इन डेप्थ एनालाइसिस नेप्सेको तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमै तपाईँहरूलाई प्रस्तुत गरिसकेको कारणले गर्दा मैले त्यसको इन डेप्थमा गइनँ। अब सरस्वती यही हो कुरा, राजनीतिक घटनाक्रम जुन चेन्ज भइरहेछ त्यसले पोजिटिभ माहौल नै ल्याउँछ, सकारात्मक माहौल नै ल्याउन सक्छ है। ल, अनिताजीले कमेन्ट गर्नुहुन्छ तमोर 500 पनि पुग्दैन कि के हो सर, अल टाइम हाईको लोमा 575मा बाई गरेको थिएँ भन्नुभएको छ, अलिक टपमा बाई गर्नुभएको छ है। तमोर हेरौँ है त। र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तमोरमा अहिले ट्रेन्ड चाहिँ हेर्नुहुन्छ भने मेजर ट्रेन्ड अहिले तमोरमा डाउनवर्डमा छ, अहिले 450को रेन्जमा छ। तपाईँको बाई प्राइस नै अलिकति हाई पुगेछ होइन। अब अलिकति अब यो अब तपाईँले अलिअलि बढेको बेला लगभग 480तिर चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अलिकति पुल ब्याक दियो भने त्यति बेला चाहिँ एउटा बेच्ने अवसरको रूपमा लिँदा राम्रो होला तमोरमा। अहिले ओभरअल ट्रेन्ड तमोरको त्यति राम्रो छैन, लोवर हाई लोवर लो बनाइराखेको छ, अलिकति सप्लाई साइड चाहिँ हेभी देखिन्छ है। राजेश महर्जनजीले सिएलआई 450मा आउँछ कि आउन्न होला सर भन्नुभएको छ। सिएलआई अब आउँछ कि आउन्न भनेर त्यस्तो कन्फर्म त हुँदैन, लगभग सपोर्ट एरिया कहाँनिर छ भन्ने कुराहरू हो होइन। अब लगभग अहिले कतिमा छ, 446मा छ, अब 467को रेन्जमा छ। अब यो 467को रेन्ज र 450को रेन्ज त्यति ठुलो डिफ्रेन्ट भएन। तपाईँहरूले अलिअलि गर्दै किन्न सक्नुहुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। यसको सपोर्ट एरिया भनेको 460 हो है।
460 यसको फर्स्ट सपोर्ट एरिया चाहिँ 460 हो। त्यस कारणले 460सम्म चाहिँ बरु मार्केटमा केही गिरावट आयो भने यसमा आउन सक्ला, नत्र यहीँबाटै फेरि पुलब्याक पनि दिन सक्ने सम्भावना सिएलआईमा हुन सक्छ है। अकबर राजपुरजीले क्रेस्ट भन्नुभएको छ, क्रेस्ट हेरौँ है त। अब क्रेस्टमा हेर्नुहुन्छ भने क्रेस्टमा पनि अहिले खासै राम्रो ट्रेन्ड छैन, 1205को रेन्जमा छ होइन। अब अझै तल यसको आयो भने सपोर्ट भनेको 1180 यसको स्ट्रङली सपोर्ट पोइन्टको रूपमा चाहिँ 1180लाई तपाईँले हेर्न सक्नुहुन्छ है। यो एरिया चाहिँ यसको के हो त भन्दाखेरि लगभग सपोर्ट एरिया हो। अब यो सपोर्टलाई पनि भत्काएर तल आउँछ भने फर्दर तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो होइन। योभन्दा माथि रहँदासम्म अहिले तपाईँले वेटिङमा हुनुहुन्छ भने वेटै गर्नुहोस् र अबको टार्गेट एरिया भनेको लगभग 1300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ केही बढेर जाँदाको खण्डमा है। जगदीशजीले एचआरएल भन्नुभएको छ है, एचआरएल। अब एचआरएल हेर्नुहुन्छ भने के छ त भन्दाखेरि एचआरएल 836को रेन्जमा छ एचआरएल होइन, 836को रेन्जमा छ। यसमा भोल्युम टर्नओभरहरू राम्रै आइराखेको छ। अब तत्कालको टार्गेट पनि तपाईँले लगभग 900सम्मको टार्गेट चाहिँ एचआरएलमा राख्न सक्नुहुन्छ। तपाईँसँग छ भने यो रेन्जमा होल्ड गर्दा हुन्छ। धेरै समय भयो यो लगभग यो 900 800को बिचमा चाहिँ साइडवेज खेलेको। अब यहाँबाट गयो भने पहिलो टार्गेट 900 र त्यस पछाडिको टार्गेट 940को हेर्न सकिन्छ है। दिलबहादुर राणाजीले बिएफसी एनालाइसिस भन्नुभएको छ है, बिएफसी। अब बिएफसीमा अहिले हेर्नुहुन्छ भने 456को रेन्जमा छ बिएफसी होइन। अब फाइनेन्समा अलिअलि मुभ आउँदा र बढ्दाखेरि चाहिँ लगभग 485-90सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बिएफसीमा है। बेस्ट फाइनेन्सको सेलिङ टार्गेट बढ्दाखेरि चाहिँ केही बेच्ने अवसरकै रूपमा लिँदा राम्रो होला है। एनटिसी रु 914को बाई छ सर, बोनस खाँदा ठिक कि एक्जिट हुँदा ठिक भन्नुभएको छ चुली राउतजीले एनटिसी। अब एनटिसी हेर्नुहुन्छ भने अहिले 904को रेन्जमा छ होइन। अब अलिकति मार्केटिङ पोजिटिभ हुन खोजिराखेको बेलामा यो बेलामा तपाईँले बोनस खाँदा पनि 30%को नगद लाभांश खाँदा पनि राम्रै हुन्छ जस्तो लाग्छ। तपाईँले आफूले क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। तपाईँले हिसाब गर्नुहोस् आफूलाई क्यापिटल गेनमा प्रफिट हुन्छ कि 30%को लाभांशमा प्रफिट हुन्छ भन्ने कुराहरू तपाईँले आफ्नो क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। तर ट्रेन्ड हेर्दाखेरि राम्रै छ। अहिले चाहिँ तपाईँले होल्ड नै गर्दा एनटिसीलाई पनि बेटर हुनसक्छ है। अनिताजीले सर बोनस खाएर सेल चाहिँ कहिले गर्ने, बुक क्लोज लगत्तै घटिएर बिजोग हुने रहेछ, म त सिएलआई एसएनएलआईमा दुइटैमा बोनसले खाएर बसेको छु है सर भन्नुभएको छ। यस्तो छ तपाईँको बोनस खाने बित्तिकै खाइसके पछाडि बुक क्लोज पछाडि त घट्छ नै, तर मार्केटको ट्रेन्डले फरक पार्छ कि। अब पोजिटिभ ट्रेन्ड छ भने त्यो घटेकै दिन उस्तै पऱ्यो सर्किट लाएर माथि रिकभर गर्छ, नत्र लगभग एक दुई हप्तामा चाहिँ त्यसले रिकभर गर्न सक्छ। थोरै धैर्यता चाहिँ गर्नु पऱ्यो है। बोनस पनि खाने धैर्यता पनि गर्न नसक्ने भयो त भएन। तपाईँले एक दुई हप्ता मार्केटको ट्रेन्ड अनुसार चाहिँ होल्ड गर्नुभयो भने पक्कै त्यो राम्रो कम्पनी छ भने चाहिँ आफ्नो प्राइसमा चाहिँ त्यसले रिकभरी गर्छ नि है। ल अर्को साथीले लेख्नुभएको छ स्वस्तिकको बारेमा सोच्नु भएको छ है। स्वस्तिकको बारेमा भनिदिनु न सर, बाई गर्दा हुन्छ भन्नुभएको छ। स्वस्तिक लघुवित्त है। अब स्वस्तिक लघुवित्त अहिले 2750मा छ, अहिले नयाँ बाई गर्ने ट्रेन्डमा छैन, यो टप लेभलमा छ होइन। यस्तो हाई प्राइसमा बाई गर्नलाई चाहिँ तपाईँहरूलाई रिस्क हुनसक्छ। अहिले चाहिँ नयाँ बाई गर्नलाई चाहिँ वेट गर्नुहोस् है, किनभने तपाईँहरू नयाँ साथीहरूले विशेष गरेर झन् यो टप लेभलमा बाई गर्नुभयो र स्टप लस गर्न बिर्सनु भयो अथवा सक्नु भएन भने चाहिँ बर्बाद हुनसक्छ। त्यस कारणले थोरै धैर्यता चाहिँ गर्दा राम्रो हुन्छ है। हाथोइ भन्नुभएको छ है। अब हाथोइमा पनि हेर्नुहुन्छ भने अहिले 900को रेन्जमा छ हाथोइ होइन, निकै तल्लो लेभलमा छ, 890देखि 900को रेन्जमा छ। अलिअलि बढ्यो भने तपाईँको 940सम्मको पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट 970सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनएमएफबिएस भन्नुभएको छ, एनएमएफबिएस है।
अब एनएमएफबिएस हेर्नुहुन्छ भने पनि अहिले कतिमा छ, 1317 रेन्जमा छ। अब बढ्दै गयो भने यसको टार्गेट भनेको लगभग 1375सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। 1375सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। केसरी ढकालजीले लेख्नु भएको छ एसएमजेसीको टार्गेट भन्नुभएको छ, एसएमजेसी है। अब एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 500को रेन्जमा छ एसएमजेसी होइन। अब यहाँबाट बढ्दै गयो भने अहिले त यो रेन्जमा अलिकति साइडवेज नै खेलिएको छ होइन, यो जोनमा चाहिँ अहिले साइडवेज बसिरहेको छ यो होइन। अब यसलाई ब्रेक गर्यो भने चाहिँ बल्ल यसमा मुभ आउने हो, जुन चाहिँ 520को रेन्जमा छ। 520लाई ब्रेक गर्छ भने चाहिँ नेक्स्ट टार्गेट भनेको लगभग 560सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एसएमजेसीमा। र फेरि घटेर तल आयो, 480 भन्दा तल आयो भने स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। मुक्ति पौडेलजीले एनआरएम सेलिङ टार्गेट भन्नुभएको छ है, एनआरएम सेलिङ टार्गेट है। अब एनआरएम पनि अहिले हेर्नुहुन्छ भने 419को रेन्जमा छ होइन। अब एनआरएम धेरै समय भयो अलिकति एकुमुलेट भएको जस्तो तल्लो रेन्जमा आएर साइडवेज खेलिरहेछ। जबसम्म यसले तपाईँ नयाँ किन्न खोज्दै हुनुहुन्छ भने 445.50लाई ब्रेक गर्दैन तबसम्म चाहिँ तपाईँहरू अहिलेलाई नयाँ किन्नलाई वेटै गर्दा राम्रो हुन्छ है त। अर्को साथीले राजेश महर्जनजीले पिपिसिएल बाई 335 सेल 400 जाला र भन्नुभएको छ पिपिसिएल। अब पिपिसिएल पनि हेर्नुहुन्छ भने तपाईँको 335को बाई छ भने चाहिँ ठिकै नै छ, राम्रै जोनमा बाई गर्नुभएको छ। अब सर्ट टर्म टार्गेट एकदमै भेरी सर्ट टर्म टार्गेट भनेको 350 हो यसको है। र सेकेन्ड टार्गेट भनेको तपाईँको 370 र त्यस पछाडिको टार्गेट भनेको 390तिर राख्न सक्नुहुन्छ। अब 400 पनि अब एकदमै ऱ्यापिडली बुलमा गयो भने त होला, तर अहिले नजिक नजिकको टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो होला है। सुनिलजीले आरएलएफएल भनिदिनु न सर भन्नुभएको छ, आरएलएफएल है। अब आरएलएफएलमा अहिले ओभरअलमा फाइनेन्समा ट्रेन्ड त्यति राम्रो छैन होइन, अहिले 422को रेन्जमा छ आरएलएफएल होइन। अब यहाँबाट अलिअलि अझै तल आउँछ भने तपाईँको 400को रेन्जतिर आउँछ भने एभरेजको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो रेन्जतिर है, एभरेजको साइडबाट। र बढेर जान्छ भने तपाईँको 450 चाहिँ के हुनसक्छ, रेजिस्टेन्स एरिया हुनसक्छ। के को लागि, आरएलएफएलको लागि है। एएचपिसीको टार्गेट भन्नुभएको छ एएचपिसी। अब एएचपिसीमा हेर्नुहुन्छ भने 275को रेन्जमा छ एएचपिसी होइन। एएचपिसी अहिले साइडवेजमै छ, यो पनि केही समय यता साइडवेज चलिरहेछ एएचपिसीको। अब तपाईँले हेर्नै पर्ने कुरा के हो त भन्दा यसको सपोर्ट स्टप लस पोइन्ट भनेको 470 हो। अब बढेर गयो भने यसको अबको टार्गेट भनेको लगभग 300सम्मको टार्गेट चाहिँ तपाईँले इजिली पनि राख्न सक्नुहुन्छ है। यसमा 300सम्मको चाहिँ फर्स्ट सेलिङ टार्गेटै तपाईँले राख्न सक्नुहुन्छ। अनि त्यसलाई पनि ब्रेक गरेर गयो भने चाहिँ अझ तपाईँले अर्को एउटा टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो एएचपिसीलाई चाहिँ यो रेन्जसम्म चाहिँ हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ तपाईँले एएचपिसीलाई होल्ड नै गर्दा राम्रो होला। एकेजेसिएल भनिदिनु पर्यो सर भन्नुभएको छ, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि निकै लो पोइन्टतिरै छ अहिले एकेजेसिएल होइन। यिनीहरूमा धेरै समय भयो, 200 भन्दा तल्लो रेन्जमै खेलिरहेछ। अलिअलि बढ्छ भने बेच्ने अवसर राख्नुहुन्छ भने 200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है एकेजेसिएलमा। त्योसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एकेजेसिएलमा। तेज प्रसाद खनालजीले वाचिङ सर टिएसएचएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ है। टिएसएचएल है। अब टिएसएचएल हेर्नुहुन्छ भने 3 स्टार हाइड्रोमा अहिले के छ, यसको 685को रेन्जमा रहेछ। अझै तल घटेर आयो भने यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने तपाईँले लगभग 665 हो यसको सपोर्ट एरिया होइन, त्योसम्म चाहिँ वेट गर्नु पर्यो। र सर्ट टर्म टार्गेट पनि तपाईँको 730 र त्यस पछाडिको टार्गेट भनेको 770सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ 3 स्टार हाइड्रोमा है। हजुर, ल प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, दिल्ली दिलीप लामाजीले सर नमस्कार, एनआरएनको सपोर्ट जोन भन्नुभएको छ, एनआरएन है। एनआरएनको अब त स्ट्रङली सपोर्ट भनेको त लगभग अब त 1330को एरिया चाहिँ तपाईँले स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। एनआरएनलाई अब तपाईँले सपोर्टको रूपमा हेर्नुहुन्छ भने 1330को जोनतिर चाहिँ हेर्न सक्नुहुन्छ है। 20-30को जोनतिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एनआरएनको लागि है। अब त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने एनआरएन अलिकति फर्दर केही डाउनवर्डको मुभतिर आउन सक्छ सर्ट टर्मको हेर्दाखेरि है त। एसएचइएल भन्नुभएको छ पुण्यप्रसाद पोखरेलजीले, एसएचइएल भन्नुभएको छ है। अब एसएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 273को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाने हो भने तपाईँको लगभग 290देखि अलमोस्ट 300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। तर एट the same time तपाईँले आफ्नो स्टप लस पोइन्ट पनि राख्नुहोस्। स्टप लस हेर्नुहुन्छ भने लगभग 270को एरियालाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। त्योभन्दा पनि तल आउँछ भने आफ्नो केही रिस्क म्यानेजको साइडबाट हेर्न सक्नुहुन्छ है। श्याम सुवेदीजीले एसडिएल भन्नुभएको छ है, एसडिएल। अब एसडिएल पनि अहिले 1150को रेन्जमा छ, निकै लो प्राइसतिरै छ होइन। सर्ट टर्मको लागि तपाईँले बाई नै गर्ने हो भने 1140-50को रेन्ज, मिड टर्म लङ टर्मको लागि किन्ने हो भने 1140-50को रेन्ज खासै हाई प्राइस चाहिँ होइन एसडिएलको लागि होइन। अब तपाईँसँग छ कहिले बेचौँ भनेर सोचिराख्नु भएको छ भने लगभग 1200सम्मको पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1270लाई चाहिँ हेर्न सक्नुहुन्छ एसडिएलमा है। सिआइटी के गर्दा होला सर? डब्लुसिसी 1825को छ, लास्ट इयरको बोनस सहित मा छु भन्नुभएको छ सिआइटी। अब अहिले पनि लाभांश त घोषणा गरेको छ सिआइटीले, तर खासै राम्रो लाभांश चाहिँ छैन सिआइटीको होइन। तपाईँको 1825को तपाईँको बाई छ भने अझ केही लाभांश खुलिसके पछाडि अलि माथि गयो भने चाहिँ लगभग 1880तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। त्यो गर्दा ठिक होला है। अर्को साथीले एमइएलको फुल एनालाइसिस भन्नुभएको छ, एमइएल पनि हेर्छु। र अर्को मैले तपाईँहरूलाई इन्फर्मेसन पनि के दिन चाहन्छु भने तपाईँहरू क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने पक्कै पनि नयाँ साथीहरूले तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। हाम्रो क्लास बेलुका 8 बजेबाट स्मुथ तरिकाले रनिङ भइराखेको छ। क्लास लिने साथीहरूलाई हामी यता ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, त्यो भयो भने तपाईँहरूलाई केही हेल्प हुनसक्छ है त। अब एमइएलमा हेर्नुहुन्छ भने के छ त भन्दा 269को रेन्जमा छ एमइएल होइन। अब यहाँबाट बढ्दै गयो भने एमइएलको अबको टार्गेट भनेको 290लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, सर्ट टर्म सेलिङ टार्गेट एमइएलको। अर्को साथीले एसवाई प्यानल भन्नुभएको छ है, एसवाई प्यानल है। अब एसवाई प्यानलले फेरि पछि चाहिँ अहिले सर्किट हानेको छ, त्यस कारणले अहिले सर्किट लगाइराखेको कारणले गर्दा अझ केही समय चाहिँ होल्ड गर्दा राम्रो होला, होल्ड गर्नुहोस् अहिलेलाई है। एएलबिएसएल सेल टार्गेट भन्नुभएको छ विष्णुजीले, एएलबिएसएल है। अब एएलबिएसएल पनि हेर्नुहुन्छ भने आशा लघुवित्तमा पनि राम्रो स्मुथ तरिकाले यसमा पनि एउटा बुलिस ट्रेन्डमा गइराखेको छ होइन, बिस्तारै बिस्तारै अप ट्रेन्डकै यात्रामा छ। अब यसको तत्कालको रेजिस्टेन्स एरिया भनेको 1200 र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको तपाईँले लगभग 1260तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यो आशा लघुवित्तमा है। मनोजजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. अनिताजीले पिसिबिएलको book close कहिले हुन्छ भन्नुभएको छ। पिसिबिएलको बुक क्लोज भइसकेको छैन, अहिले नआत्तिनुहोस् है। युएसएलबी किन्ने बेला हो त सर भन्नुभएको छ, युएसएलबी। अब युएसएलबीमा अहिले डाउन ट्रेन्ड छ, अहिले किन्ने बेला चाहिँ होइन यो है। यस्तै डाउनवार्डतिर भइराखेको बेलामा अहिले नयाँ किन्नलाई चाहिँ अलिकति जोखिम हुनसक्छ है। अप्पर तामाकोसी किन्दा कस्तो होला भन्नुभएको छ। अब अप्पर तामाकोसीमा एकदमै सप्लाई हेभी छ है, एकदमै हाइली सप्लाई भएको स्टक हो। त्यही पनि अब यो रेन्जमा किनेर अलि 10-15 रुपियाँको मार्जिन निकाल्छु मात्रै निकाल्छु, धेरै लोभ गर्दिनँ भन्ने हो भने चाहिँ त्यो चाहिँ गर्न सकिन्छ। अहिले 174को रेन्जमा छ। अब फर्स्ट टार्गेट भनेको 190देखि 200सम्मको टार्गेट राख्न चाहिँ सकिन्छ है, त्यो रेन्जसम्म चाहिँ।
बुद्ध थापाजीले जीबीएलबीएस बाइजोन भन्नुभएको छ, जीबीएलबीएस है। अब जीबीएलबीएस तपाईँले बाई नै गर्न मन लाग्यो भने तपाईँको बेस्ट बाई जोन भनेको 790को एरियातिर पाउनुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। 790को एरिया चाहिँ हेर्नुहोला बाईको लागि। चुली लाहोजीले सर नमस्कार, म गौरा रौतौटबाट हेर्दैछु, भिडियो साह्रै राम्रो लाग्यो। एनएमएफबिएसको बोनस खान उपयुक्त होला त सर? 1290को भन्नुभएको छ। एनएमएफबिएसको तपाईँले अहिले हेर्नुहुन्छ भने 1317मा छ होइन। 1290को बाई भनेपछि ठिकै छ, अझ अलिकति बढ्यो भने चाहिँ लगभग 1350सम्म पुगेर त्यहाँबाट मूल्य समायोजन भयो भने त तपाईँलाई प्रफिट नै हुनसक्छ होइन, ठिकै होला। अर्को सर खगेन्द्र आचार्यजीले सर नमस्कार, म खगेन्द्र आचार्य एसकेबिबिएल फुल एनालाइसिस भन्नुभएको छ। अब एसकेबिबिएल सानो किसान चाहिँ के छ त भन्दाखेरि अब फन्डामेन्टल राम्रो तर अलिकति हाई क्याप स्टक हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब तत्कालको टार्गेट यसको चाहिँ कति थियो, 790 थियो, त्यहीँबाट केही सप्लाई सुरु भयो। यदि यसलाई ब्रेक गरेर जान्छ भने नेक्स्ट टार्गेट भनेको लगभग 830तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसवाई प्यानल भन्नुभएको थियो, मैले त्यसको भनिसकेँ। जगदीशजीले पनि गुड एनालाइसिस भन्नुभएको छ, सञ्जय सिंहजीले पनि कमेन्ट गर्नुभएको छ। त्यस कारणले गर्दा ओभरअलमा कुराहरू तपाईँहरूलाई गर्दाखेरि मार्केटमा केही गुड न्युजहरू पनि पोजिटिभ नै छ। अब अर्को कुरा भनेको टेक्निकल रूपमा मार्केट पनि के छ, एउटा सपोर्टबाट फर्किएको छ। त्यस कारणले गर्दा सबै कुराले एउटा मार्केटमा कन्फिडेन्स, अब बिस्तारै लगानीकर्ताहरूमा कन्फिडेन्स बढ्यो भने चाहिँ यसले पक्कै पनि पोजिटिभ इम्प्याक्ट चाहिँ मार्केटमा हुन सक्छ। भिडियोहरू हेर्दै गर्नुहोला, भिडियोलाई लाइक गर्नु नबिर्सनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।